आजको राप्रपाको प्रदर्शन कस्तो रह्यो भन्ने कुरामा तपाईँहरूको माझमा थोरै मात्र भए पनि बताउन चाहन्छु। यतिखेरको समयमा राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाही पक्राउ परिसकेको कुरा जानकारीमा आएको छ। आजको यो प्रदर्शनले निषेधित क्षेत्र तोड्न सकेको छैन। अझ विशेष गरेर नेपाल प्रहरी र त्यसपछि एपिएफका टिमहरूले निकै राम्रोसँग भूमिका निर्वाह गरिराख्नु भएको छ भने राजावादीहरूले पनि आफ्नो प्रदर्शन देखाइराख्नु भएको छ। यी कुराहरू जोड्दै गर्दाखेरिको समयमा यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी बसिराख्नु भएको छ। 15 गतिको जस्तो स्थिति चाहिँ बनेन, अझै विशेष गरेर यसलाई खुसीको रूपमा मान्न सकिन्छ भने राप्रपाका शीर्ष नेताहरू पनि आउनुभएको छ। उहाँहरूले आफ्नो तरिकाबाट आफ्नो चाहिँ कार्यकर्ताहरूलाई लिएर निषेधित क्षेत्रमा जाँदै हुनुहुन्छ। अध्यक्ष राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाही पक्राउ परिसकेपछि जुन प्रदर्शन गर्ने जम्मा थियो तिनीहरू चाहिँ रानो बिनाको मौरी जस्तो भइरहेको छ। तर उहाँहरूले आफ्नो प्रदर्शन सफल गर्नका लागि आफ्नो प्रयत्न गरिराख्नु भएको छ। तर यो सफल होला या नहोला अलग कुरा रह्यो। तर यतिखेरको समय लगभग 3 बजिसकेको छ। 15 गतेको दिनमा भएको थियो त्यस्तो खालको बृहत रूपमा चाहिँ हुन सकेन। जुन चाहिँ घर फोर्ने, आगा लागि गराउने र त्यस्तै खालका बिहेभियर गराउने मान्छेहरू चाहिँ आज छैनन्। एकदमै राम्रो तरिकाबाट आफ्नो प्रदर्शन देखाइराख्नु भएको छ। जुन शान्ति तरिकाबाट प्रदर्शन भयो यसलाई चाहिँ म पोजिटिभ नै मान्छु, किनभने जे चिज क्षति भएको भए पनि नेपालकै क्षति हुनेछ र जे चिज भत्किएको भए पनि नेपालकै सामानहरू भत्किनेछ। तर आज यस्तो खालको स्थिति बनेन। त्यस कारणले गर्दा यसलाई म राम्रो एकदमै पोजिटिभ जुन चाहिँ प्रदर्शनको रूपमा म लिन चाहन्छु। त्यस कारणले गर्दा आज तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ थोरै मात्रै भए पनि घुमाएर देखाउँछु म यहाँनिर है। यता हुनुहुन्छ नेपाल प्रहरी, जुन चाहिँ उता निषेधित क्षेत्रभित्र इन्ट्री गर्न नदिनका लागि बसिराख्नु भएको छ भने यता जुन अहिलेको समयमा यतिखेरको समयमा भने यहाँनिर यता तपाईँहरूले देख्न सक्नुहुन्छ प्रदर्शन गर्ने केही राजावादीहरू यसरी बसिराख्नु भएको छ। अबको प्रदर्शनहरू एकदमै स्वच्छ ढङ्गबाट हुनुपर्दछ। नेपालमा राजा ल्याउनका लागि एउटा मात्र उपाय छैन। यदि साँच्चै नै राजा ल्याउने हो भने राजावादीहरूको तर्फबाट दुई तिहाईको सरकार ल्याएर पनि नेपालमा राजा फर्काउन सक्छ भन्दै यो मेरो नितान्त विचार राख्दै म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। Thank you, नमस्ते, all of you.